75 वर्षमा नेपाली कांग्रेस फुटेको छ कहिले?
अब फुटेको भनेर यो चाहिँ 59 सालमा अहिलेको हाम्रो आदरणीय सभापतिज्यू त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको छुट्टै भेला भयो र त्यो बेला त्यसपछि नेपाली कांग्रेस प्रजातान्त्रिक भन्ने अर्को पार्टी स्थापना भयो होइन। पछि फेरि मिलेर उहाँ नै फेरि नेपाली कांग्रेसको दुईचोटि सभापति भइसक्नुभयो। अब सामान्यतया कम्युनिस्टहरूमा जुन खालको प्र्याक्टिस छ, यसो गफगाफ गर्दा एकदम चाहिँ उहाँहरू चाहिँ कि त सिधा रहने नभए भाँचिने, भाँचिने, निहुरिने, नुग्ने, त्यस्तो नहुने कम्युनिस्टहरूमा भइरहेको।
सिधै भाँचिने,
काङ्ग्रेसमा चाहिँ होइन भित्रै बसेर अब त्यसलाई झगडा भन्ने कि बहस भन्ने, त्यो सँगै बसेर गर्ने तर पार्टी चाहिँ नतोड्ने एउटा खालको नेरेटिभ चाहिँ बनेको स्थिति छ। तर त्यसको बावजुद पनि हामी एकचोटि त त्यसरी फुटेको स्थिति नै बन्यो। त्यसैले चाहिँ मूल नेतृत्वले पार्टी जोगाउनका निम्ति सेक्रिफाइस गर्न सक्नुपर्छ होइन, मनोविज्ञानहरू बुझेर जोड्न सक्नुपर्छ अनि विधानसँग जोडेर चाहिँ समस्याहरूको हल खोज्नुपर्छ।
Vyas Media Network.